Hello everyone, welcome to my video. आज चाहिँ मैले अनौठो किसिमले भिडियो लिएर आएको छु होइन, यहाँ बाटोमा हिँड्दै हिँड्दै। अब मैले मेरो पुरु तिम्सिना भन्ने च्यानललाई चाहिँ अलिकति न्युजिल्यान्डको बारेमा सबै कुरा जानकारी हुने खालको च्यानल बनाउँदैछु नि त। त्यही भएर यहाँ बाटोमा यसो हिँड्दै होइन, देखाउँदै जानकारी दिँदै गर्दाखेरि झन् तपाईँहरूलाई चाहिँ इन्फर्मेटिभ हुन्छ कि जस्तो लागेर चाहिँ मैले यो आइडिया नै निकालेको हो होइन। कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। ओके, अनि फेरि म घुमेको ओरेको भिडियो हेर्नु मन छ भने चाहिँ फेरि अर्को पुरु एन्दिपा भन्ने च्यानल छ युट्युब, त्यहाँनिर चाहिँ थुप्रो घुमेको भिडियोहरू छ न्युजिल्यान्डको राम्रो राम्रो ठाउँहरूमा, त्यहाँ चेक गर्न सक्नुहुन्छ। ओके, आजको टपिकमा चाहिँ म के कुरा गर्दैछु भने स्टुडेन्टहरूले चाहिँ सुरुमा न्युजिल्यान्ड आउँदाखेरि के के लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ गर्दैछु होइन। म पनि आजभन्दा चाहिँ 6 वर्ष होइन 7 वर्ष जस्तो अगाडि जुलाई इन्टेकमा आएको थिएँ। अब जुलाई इन्टेक आउन आँट्यो नि त होइन। अनि जुलाई इन्टेकमा आउने बित्तिकै मलाई चाहिँ मैले ल्याएको सामानहरू कति चाहिँ काम लाग्यो, कति चाहिँ लागेन होइन, कति चाहिँ मैले ए यस्तो ल्याएको भए हुन्थ्यो जस्तो भयो होइन। त्यही भएर यो भिडियोले चाहिँ सायद तपाईँहरूलाई हेल्पफुल हुनसक्छ प्लान गर्नलाई होइन। त्यही सोचेर चाहिँ म बनाउँदैछु, होपफुली इन्फर्मेटिभ हुन्छ होला होइन। हामी नेपालबाट आउँदाखेरि धेरै पैसाहरू ऋण लिएर आएको हुन्छौँ होइन, फीहरू महँगो हुन्छ, अनि अब यहाँको बस्ने खाने खर्चहरू पनि महँगै छ। त्यही भएर हामी स्टुडेन्ट भएर सुरुमा आउँदाखेरि हाम्रो चाहिँ गोल के हुनुपर्छ भने पैसा खर्च गर्दै नगर्ने। अब अफकोर्स खानको लागि, बस्नको लागि र ट्रान्सपोर्टेसनको लागि त पैसा खर्च भइहाल्छ होइन। त्यो बाहेक चाहिँ सकेसम्म चाहिँ खर्च मिनिमाइज गर्ने, खर्च गर्दै नगर्ने खालको चाहिँ हाम्रो गोल हुनुपर्छ। त्यो गर्नको लागि चाहिँ सकेसम्म हामीले चाहिँ होइन नबिग्रिने सामानहरू होइन राखेर चाहिँ पछिसम्म युज गर्न मिल्ने सामानहरू चाहिँ म्यानेज गरेर लिएर आउन सक्यो भने चाहिँ धेरै पैसा बचाउन सकिन्छ। त्यसो भए अब फर्स्टमा चाहिँ के हो त भन्दाखेरि अब डकुमेन्ट्स त अफकोर्स ल्याउनै परिहाल्यो होइन। फर्स्ट नम्बरमा आफ्नो एकाडेमिक सर्टिफिकेटहरू सबै लिएर आउने, ट्रेनिङहरूको केही सर्टिफिकेट छ भने पनि ल्याउने। अब सिटिजनसिप चाहिँ उहीँ छोडिदिँदा पनि हुन्छ होइन, किनभने त्यो नेपालीमा हुन्छ, यहाँ काम पनि लाग्दैन। तर अरू अब पासपोर्टहरू ल्याउनु परिहाल्यो। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि एउटा सुट होइन। सुट चाहिँ कस्तो भन्दाखेरि इन्टरभ्यूमा जानलाई चाहिन्छ क्या यहाँनिर, र लेडिजहरूले पनि त्यही अनुसारको एउटा इन्टरभ्यूमा जाने खालको फर्मल टाइपको कपडाहरू लिएर आउने, प्यान्ट सर्टहरू टाइपको होइन। र मान्छे के अरे मेन मान्छे भनेपछि केटाहरूले पनि कोट प्यान्ट होइन, भर्सक ब्ल्याक सुट लिएर आउँदा राम्रो होइन, white shirt, black suit, tie अनि सुजहरू हो त्यस्तोहरू चाहिँ लिएर आउनु चाहिँ त्यो चाहिँ कम्पलसरी, किनभने यहाँ महँगो पनि पर्छ अनि त्यहाँ फिटिङहरू गरेको पनि चार्जहरू महँगो लिन्छ। त्यही भएर त्यो चाहिँ नेपालबाटै लिएर आउनुभयो भने चाहिँ एकदम काम लाग्छ, पछिसम्म काम लाग्ने चिज हो। अरू त्यस्तै कामसँगै रिलेटेड कुराहरू होइन, यो चाहिँ अब कस्तो हो भने सबैले चाहिँ त्यही हस्पिटालिटीमै जब गर्छ भन्ने चाहिँ छैन, तर मेबी अब आउने बित्तिकै प्रायः जस्तो काम पाउने भनेको रेस्टुरेन्ट क्याफेहरूमा हो नि त होइन। अनि कतिपयवटा ठाउँमा चाहिँ ब्ल्याक प्यान्ट, ब्ल्याक सर्ट होइन हो त्यस्तो चिजहरू चाहिन्छ। अनि त्यही भएर त्यस्तोहरू पनि एक जोडी लिएर आउनुभयो भने चाहिँ not a bad idea, right. अनि त्यसपछि अब एक दुई जोडी चाहिँ कम्फर्टेबल वर्किङ सुज होइन, भन्नुको मतलब काम गर्दाखेरि चाहिँ लाउन सजिलो हुने, खुट्टा नदुख्ने खालको स्पोर्ट टाइपको सुजहरू लिएर आउनुभयो भने चाहिँ यहाँ एकदम सजिलो हुन्छ होइन। नेपालमा चाहिँ हामी धेरै हिँडिरहेको हुँदैनौँ, जहाँ जाँदा पनि बाइक होइन अथवा नभए गाडी अब यताउति चढिरहेको हुन्छ। यहाँ आइसकेपछि चाहिँ कतिपय केसमा हामी हिँड्नुपर्ने हुन्छ क्या, अनि त्यो भएर चाहिँ कम्फर्टेबल सुज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि अब काममा जान, यताउति कलेज जान, सबैतिर पनि त्यो चाहिइ नै हाल्छ। र अब सुजको केसमा चाहिँ मैले अघि भनिहालेँ, त्यो सुटमा लाउने होइन एउटा फर्मल टाइपको सुज चाहिँ नछुटाउनु होला सुज प्याक गर्दाखेरि। अनि अब कपडाको कुरामा चाहिँ अब जाडो हुन्छ यहाँनिर, नेपालभन्दा निकै जाडो नै हुन्छ। त्यही भएर जाडोको कपडाहरू चाहिँ तपाईँले लिएर आउनु पर्यो होइन। जाडोको कपडामा चाहिँ ट्राउजर्स होइन भित्र लाउने, अनि थर्मोकोटहरू, अनि बाहिरको पफर ज्याकेट टाइपको अलिक होइन जाडो छेक्ने। अब कतिवटा सिटीहरू विन्डी छ, हावा चल्छ धेरै जस्तो सिटीमा यहाँ होइन, त्यही भएर हावा चल्दाखेरि पनि सेक्ने खालको लिएर आउनु पऱ्यो है त।
अनि अब वेलिङटनमा म फर्स्ट टाइम आएको भएर चाहिँ वेलिङटन चाहिँ एकदमै विन्डी सिटी छ होइन। त्यही भएर वेलिङटनमा चाहिँ यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ कम्पलसरी रेनकोट पनि लिएर आउँदा हुन्छ है। कि त रेनकोट कि त एउटा वाटरप्रुफ हुडेडवाला ज्याकेटहरू लिएर आउनुभयो भने चाहिँ त्यो एकदम काम लाग्छ। अब बस स्टपसम्म जाँदाखेरि पनि पानी पर्छ होइन, ट्रेन स्टपसम्म जाँदाखेरि पनि पानी पर्छ, अनि एकदम काम लाग्छ। त्यो चाहिँ लिएर आउनु होला। अरू सिटीमा पनि युजली रेनकोटहरू चाहिँ चाहिन सक्छ, त्यो रिसर्च गरेर त्यो अनुसारले चाहिन्छ कि लिएर आउनु होला। यहाँनिर खेल्ने प्लेग्राउन्डमा आइपुगेछु म त होइन। एकदम यहाँ चाहिँ आज चाहिँ पब्लिक होलिडे छ नि त, यो पब्लिक होलिडे भएको भएर यहाँ चाहिँ बच्चाहरू खेलिरहेको मजाले मान्छेहरू यहाँ विन्टरको टाइममा बल्ल यतिको घाम लागेको बेला खेलिरहेको स्थिति छ। Okay, let's get back to our topic होइन। त्यही हो, जाडोलाई हुने खालको सबै खालको लुगा होइन, थर्मोकोट, टोपी, ट्राउजर्स, सुज, सक्स अनि सबै खालको चाहिँ तपाईँले लिएर आउनुभयो भने चाहिँ तपाईँलाई पैसा जोगिन्छ, पछिसम्म नि किन्न पर्दैन। र ज्याकेटहरू पनि अब अलिकति बाक्लो अलिकति पातलो होइन, सबै खालको लिएर आउनु। यहाँ चाहिँ युजली अब कलेजभित्र होइन, कोठाभित्र, कामभित्र चाहिँ अब तातै हुन्छ होइन, गाडी बसतिर पनि तातै हुन्छ, तर बाहिर चाहिँ चिसो हावा चल्ने अनि जाडो हुने हुन्छ। गर्मीको लुगा पनि इक्वली इम्पोर्टेन्ट छ, गर्मीको लुगा पनि लिएर आउनु होला, किनभने यहाँ पैसा खर्च गरेर किन्ने कुरा हुँदैन होइन। र मैले रेनकोटको कुरा गरेँ होइन, अब छाता पनि अलिकति बलियो खालको छाताहरू पाउँछ भने र तपाईँको लगेजमा अट्छ भने चाहिँ बलियो खालको छाता लिएर आउँदा हुन्छ है। म चाहिँ यहाँ सिटीको एभन रिभरमा आइपुगेँ होइन। यो चाहिँ एकदम राम्रो खोला छ होइन। यो खोला चाहिँ सिटीको सेन्टरबाट बग्छ। यस्तो राम्रो छ नि यहाँनिर मान्छेहरू हिँड्ने ओर्ने, अनि यस्तो राम्रो छ नि। त्यस बालेन शाहले चाहिँ बागमतीलाई बनाउनु पर्ने चाहिँ यस्तै हो है त, सबै मिलेर, हामी सबै मिलेर। ओके, कपडाको लागि चाहिँ इनफ भइसक्यो कुराहरू होइन। त्यही हो, तपाईँलाई चाहिने सबै लिएर आउनु, पछिसम्म किन्नु नपरोस्, इच एन्ड एभ्रिथिङ। कि मैले सुरुमै भन्नुपर्ने एउटा कुरा चाहिँ के भन्दा ल्यापटप है। ल्यापटप चाहिँ एकदम इम्पोर्टेन्ट हो लिएर आउनु, किन भन्दाखेरि अब तपाईँहरूलाई आएदेखि सुरुमै असाइनमेन्ट गर्न पनि चाहिन्छ, जबहरू अप्लाई गर्न पनि चाहिन्छ। ल्यापटप चाहिँ जिन्दगी नै हो, हरेक कुरामा ल्यापटप चाहिन्छ यहाँनिर होइन। नबिर्सिकन नछुटाइकन लिएर आउनु। अब कलेजतिर पनि हुन्छ, कम्प्युटरहरू हुन्छ होइन, त्यहाँ पनि असाइनमेन्ट गर्न मिल्छ, तर सधैँ त्यो कलेजमै गरेर साध्य हुँदैन होइन। अब यहाँ हरेक कुरा चाहिँ तपाईँको लाइफै अफलाइनबाट अनलाइनमा चेन्ज हुन्छ क्या कतिपय कुरामा, त्यही भएर ल्यापटप भेरी इम्पोर्टेन्ट। अब अलिकति भाँडाकुँडाहरू चाहिन्छ कि चाहिँदैन भन्ने कुरा गरौँ भने त, भाँडाकुँडा चाहिँ कस्तो हुन्छ भने यदि तपाईँहरू चाहिँ मिलेर बस्दै हुनुहुन्छ अरूसँग होइन, सिङ्गल आउँदै हुन्छ अथवा कपलै आए पनि अरूसँग मिलेर बस्ने, रुम सेयरिङ गरेर बस्ने खालको सिचुएसन नै हुन्छ धेरैजनाको होइन। किनभने यहाँ महँगै पर्छ एक्लै बस्नलाई र सुरुमा आउने बित्तिकै त्यो पोसिबल पनि हुन्न। त्यही भएर त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरू कोसँग बस्ने हो उहाँहरूलाई कन्ट्याक्ट गरेर बुझ्नु पऱ्यो है त, भाँडाकुँडा के के चाहिन्छ चाहिँदैन भनेर। धेरै जसो केसमा चाहिँ के हुन्छ भन्दाखेरि भाँडाकुँडाहरू, पकाउने भाँडाकुँडाहरू भाँडा सबै हुन्छ, खाने पनि हुन्छ। अनि त्यो प्लेटहरू पनि यहाँ चाहिँ $1 $2मा पाइहाल्छ होइन नजिकै। त्यही भएर त्यस्तो धेरै सामान चाहिँ मैले लिएर आउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई भाँडाकुँडामा। तपाईँले आफू कोसँग बस्ने हो उनीहरूसँग सोधेर सल्लाह गरेर ल्याउँदा हुन्छ। अब नेपालीहरूलाई चाहिँ दाल खानुपर्ने हुन्छ भनेर दाल कुकर लिएर आउने चलन छ र मैले पनि एउटा कुकर चाहिँ लिएर आएको थिएँ, एकदम काम लागेको थियो। त्यही भएर त्यस्तो केही कुराहरू ल्याउँदा हुन्छ, तर भाँडाकुँडाहरू चाहिँ ल्याउन पर्दैन। क्राउन प्लाजा यो चाहिँ सायद क्राइस्टचर्चको सबभन्दा अग्लो बिल्डिङै यही होला है। ए साँच्ची, अनि भन्नै बिर्सेको क्या मैले, एउटा ओढ्ने ब्ल्याङ्केट हुन्छ नि होइन। अब यस्तो हुन्छ है, ब्ल्याङ्केटको कुरामा चाहिँ के छ भन्दाखेरि जाडो छ होइन, अब यहाँ आउने बित्तिकै तपाईँहरूलाई ब्ल्याङ्केट त चाहिन्छ, अनि अब फेरि अब हेभी गरौँ खालको ब्ल्याङ्केट तपाईँहरूले लिएर आउनुभयो भने चाहिँ फेरि लगेजमा पनि अट्दैन होला होइन। अनि अब फेरि अब पातलो पातलो ब्ल्याङ्केटले फेरि तपाईँहरूलाई काम नलाग्न पनि सक्छ। त्यही भएर अब यदि अब म्यानेज गरेर लिएर आउन सक्नुहुन्छ भने ल्याउँदा हुन्छ। यहीँनिर चाहिने नै कुरा हो, आएकै रातदेखि तपाईँहरूलाई चाहिन सक्छ, किनभने तपाईँहरूसँग यहाँनिर रुम सेयर गरेर बस्ने मान्छेहरूसँग एक्स्ट्रा ओढ्ने नहुन सक्छ होइन। तर फेरि अब अर्को अप्सन चाहिँ के गर्न मिल्छ भने त्यो सब त्यस्तै $60देखि $80, $100सम्ममा चाहिँ ब्ल्याङ्केटहरू पाउँछ यहाँनिर होइन। अब त्यो ब्ल्याङ्केटहरू चाहिँ आउने बित्तिकै किन्ने व्यवस्था मिलाउनु पऱ्यो अथवा कसैलाई किनिदिने भन्नु पऱ्यो होइन, कि त त्यो किन्नको लागि चाहिँ पैसा चाहिँ लिएर आउनु पऱ्यो। अब म चाहिँ यहाँको अलिकति सस्तो पसलहरू जस्तै वेयर हाउस होइन, के मार्ट यस्तोको चाहिँ लिङ्कहरू म राखिदिन्छु। त्यहाँनिर हेरेर तपाईँले प्राइस कम्पेयर गरेर पनि गर्न सक्नुहुन्छ, उताबाट ल्याउँदा सस्तो पर्छ कि यहाँ आएर किन्दा सस्तो पर्छ। तर अब बुझ्नु, अब तपाईँले फेरि अब आएकै बेला चाहिँ अब तुरुन्तै चाहिने चिज हो त्यो चाहिँ, त्यही भएर त्यही अनुसारले डिसिसन लिनु होला। ओके, अनि पर्सनल आइटमहरू सबै लिएर आउनु पऱ्यो होइन। मैले कस्तो छुट्याएको क्या मेकअप एन्ड स्किन केयर भनेर चाहिँ, किनभने अब कतिजनाहरू मेकअप होइन स्किन केयर चाहिन्छ नि त होइन, उहाँहरूले चाहिँ आफूले युज गर्दै गरेको लिएर आए नि हुन्छ। र लिएर आउनुहोस्, किनभने यहाँ महँगो पर्छ र पैसा सेभ गर्नको लागि चाहिँ कमसेकम पनि एक महिना, एक सरी एक वर्षलाई पुग्ने लिएर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। र सनस्क्रिन पनि अब यहाँनिर चाहिँ अल्ट्राभायोलेट रेडिएसन चाहिँ हाई छ होइन, नेपालको कम्पेरिजनमा, त्यही भएर यहाँको चाहिँ सनस्क्रिनको चाहिँ कुन लेभलको प्रोटेक्सन चाहिन्छ त्यो पनि रिसर्च गरेर चाहिँ त्यही अनुसारको सनस्क्रिनहरू लिएर आउँदा नि हुन्छ। ओके, अनि त्यसपछि चाहिँ अर्को कुरा भनेको चाहिँ मेडिसिन है त। मेडिसिन चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, किनभने यहाँनिर चाहिँ के हुन्छ भने टाउको दुख्यो भने एउटा गोली किन्न जानु पाइँदैन, प्याकेटै किन्नुपर्छ होइन। त्यही भएर सुरुमा आउँदाखेरि त्यो कुरा चाहिँ महँगो पर्न सक्छ। त्यही भएर अब आफूलाई चाहिने होइन, टाउको दुख्दा खाने, पेट दुख्दा खाने होइन, यस्तो यस्तो ओटिसी मेडिसिन भन्छ नि होइन, ओटिसी मेडिसिनहरू चाहिँ तपाईँले लिएर आउनु, लङ एक्सपायरी डेट भएको मेडिसिनहरू धेरै पर्दैन, अब थोरै थोरै लिएर आउँदा हुन्छ। र त्यो एउटा होइन क्लिनिकहरूमा चाहिँ एउटा प्रेसक्रिप्सन जस्तो बनाइदियो भनेर प्रेसक्रिप्सनहरू लेखाएर लिएर आउनु, ताकि तपाईँहरूलाई एयरपोर्टमा चाहिँ प्रब्लम नहोस्। हुन त ओटिसी मेडिसिनलाई प्रेसक्रिप्सन चाहिने चाहिँ होइन, तर पनि आफू सेफ साइड हुनलाई अब नेपालमा बनाइदिइहाल्छ क्लिनिकहरूले, बनाएर लिएर आउनु है त। र त्यो बाहेक अब तपाईँहरूको रेगुलरली तपाईँहरूले मेडिसिन केहीको होइन युज गर्नुहुन्छ भने चाहिँ अब 3 मन्थसम्मको लागि ल्याउन मिल्छ। त्यसपछि फेरि तपाईँले अब यहाँबाट चाहिँ फेरि त्यही अनुसारको प्रेसक्रिप्सन, रिपिट प्रेसक्रिप्सन लिनुपर्ने हुन्छ। यो चाहिँ क्राइस्टचर्चको कसिनो हो, रमाइलो छ झलमल्ल। मैले भ्लगमा चाहिँ राखेको छु, मेरो क्राइस्टचर्चको भ्लगमा चाहिँ मैले क्राइस्टचर्च कसिनोको अलिअलि फुटेजहरू राखेको छु। हिरो भएर पातलो लुगा लाएर हिँडेको यहाँ जाडो भइसक्यो होइन। घाममा आयो भने तातो हुन्छ, अनि अलिकति यता शीतलमा आयो भने चिसो हावा चलेर जाडो भइहाल्छ। राइट, ओके, लगभग त्यति नै हो होइन। अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने आफूलाई डेली लाइफमा के के चाहिन्छ भनेर सोच्ने, लिस्ट बनाउने, त्यो मध्ये सकेसम्म चाहिँ सबै थोक लिएर आउने होइन। त्यसो गर्दाखेरि चाहिँ पैसा बच्छ। र मैले एउटा कुरा चाहिँ खानेकुराको कुरा चाहिँ किन ननिकालेको भन्दाखेरि यहाँ अब खानेकुरा तपाईँहरूले ल्याएर साध्य नै हुँदैन। पहिलो कुरा यहाँको बायोसेक्युरिटी टाइट छ, कतिपय खानेकुराहरू तपाईँहरूले ल्याउन नै मिल्दैन होइन। अब तपाईँहरूलाई अब प्याकमा भएको केही सामानहरू लिएर, खानेकुराहरू लिएर आए पनि कतिन्जेल चाहिँ पुग्छ र होइन। अब यहाँ तपाईँहरूले मिलेर साथीभाइसँग मिलेर खानुपर्ने हुन्छ ग्रुपमा, अथवा एक्लै खाए पनि यहाँ आएपछि डेली किन्नु नै पर्छ। त्यही भएर खानेकुरा चाहिँ नल्याउनु, एक डेढ महिनाको लागि खाना कति खर्च लाग्छ भनेर एस्टिमेट गरेर होइन, त्यतिको पैसा साटेर लिएर आउनु। अनि यहाँ साथीभाइहरू जोसँग बस्नेवाला हुन्छ उनीहरूसँग सोध्नु, बरु उनीहरूले केही डिमान्ड गरेका छन्, चाउचाउ साउचाउ ल्याइदिनु, के के ल्याइदिनु भनेका छन् भने बरु त्यस्तोहरू लिएर आउँदा हुन्छ। तर खानेकुरा चाहिँ म दाल चामलहरू लिएर आउनु चाहिँ रिकमेन्ड गर्दिनँ।
मैले चाहिँ भाँडाकुँडा ल्याउनु पर्दैन भनेको थिएँ नि होइन। अब कस्तो हुन्छ भने यदि तपाईँहरू चाहिँ फ्यामिलीसहित आउने हो, बच्चा पनि लिएर आउने हो भने चाहिँ फेरि अब भाँडाकुँडा सबै थोक चाहिन्छ है त तपाईँलाई, ए टु जेड एभ्रिथिङ। अब त्यो चाहिँ तपाईँले हिसाब गर्ने, यता किन्दा सस्तो पर्छ कि उता किन्दा, अनि त्यो सबै लिएर आउनु मिल्यो। हामी अब सुरुमा नेपालबाट आउने बित्तिकै के हुन्छ भन्दाखेरि एक डलर खर्च गर्दाखेरि पनि नेपालको 80 डलर खर्च भयो भनेर हामी त्यो कन्भर्ट गर्छौँ क्या होइन। अनि त्यो हो पनि, किनभने हामीले भर्खरै नेपाली पैसा साटेर आइएको हुन्छ नि त, यहाँ कमाएको पनि हुँदैन, भर्खर आउने बित्तिकै जब त हुँदैन। अनि त्यो भएर चाहिँ हाम्रो मेन गोल भनेको चाहिँ भर्सक यहाँ आइसकेपछि केही पनि किन्न नपरोस्, ट्रान्सपोर्टेसन बस चढ्न परिहाल्छ होइन, त्यस पछाडि रेन्ट तिर्नु परिहाल्छ, अनि खान परिहाल्छ। त्यति तिनवटा बाहेक अरू कुरामा चाहिँ पैसा खर्च नहोस् होइन। बाई the way फोनमा पनि पैसा खर्च हुन्छ तर धेरै हुँदैन होइन। महिनामा चाहिँ 9-10 डलरको प्याकेज पनि पाइन्छ, पुऱ्याउँदाखेरि पुग्छ त्यतिले। होपफुली मैले चाहिँ आजको भिडियोमा चाहिँ चाहिएको इन्फर्मेसनहरू दिन सकेँ होला मैले होइन। मेन भनेको तपाईँहरू जोसँग बस्नेवाला हुन्छ नि यहाँ आएर होइन, उनीहरूसँग चाहिँ कुरा गर्ने, के के लिएर आउने भनेर सल्लाह गर्ने, अनि होइन भाँडाकुँडाको केसमा अरू भनेको चाहिँ तपाईँले आफूलाई चाहिने पर्सनल चिज चाहिँ एभ्रिथिङ होइन, त्यो लिएर आउनु। त्यसो गरेर तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ, सहज हुन्छ। र त्यही हो, फर्स्ट 1-2 वर्ष चाहिँ अलिकति फाइनेन्सियली हेल्प हुन्छ है त। म अब त्यो बाटो पारी जानुपर्ने होइन, यताबाट घुमेर मात्रै जान मिल्ने रहेछ, त्यस्तै छ। ओ खुल्लै रहेछ यार। Thank you for watching. मेरो भिडियोहरू मन परिरहेछ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नुहोला, र यो स्टाइल मन पऱ्यो भने कमेन्ट गर्नुहोला, र मेरो भ्लगहरू चाहिँ अर्को च्यानलमा छ, गएर हेर्नुहोला है त। अब अर्कोचोटिसम्मको लागि बाई बाई, टेक केयर।